यो यस्तो विधि हो जसबाट मान्छेलाई मानसिक दुःखबाट एक सेकेन्डमा मुक्त पार्न सक्छ, एक सेकेन्डमा। त्यसकारण तपाईँको जिन्दगी परिवर्तन हुनको लागि, तपाईँको ट्रान्सफर्मेसन इन्लाइटनमेन्टको लागि धेरै लामो समय चाहिँदैन, एक सेकेन्ड चाहिन्छ, एक सेकेन्ड। यो the art of ड्रिमिङ्समा जे कुरा लेखिएको छ त्यो सबै त्यो मेक्सिको परम्परामा जो योग निद्राकै प्रकारान्तर हो, त्यसमा त्यो परम्परामा सुरक्षित ड्वाँ उहाँसम्म आएको, त्यसलाई यिनले किताबमा लेखेको मात्र। ओके, त्यस्तै यस्तो परम्परा फेरि टिबेटको कुरा त छँदैछ, मैले गरेँ। टिबेट बाहेक मुस्लिमहरूको एउटा शाखा छ, यता तान्त्रिक शाखा जस्तै उनीहरूको पनि मिस्टिकल शाखा छ जसलाई सुफी भनिन्छ। त्यो सुफीहरूको बीचमा पनि यो विधि प्रयोग चाहिँ हुँदो रहेछ। त्यसकारण टोलटेकको कुरा गरौँ, टोलटेक भनेको मेक्सिको कुरा गरौँ या चाहिँ यता भारतवर्षको कुरा गरौँ, भारतवर्ष भन्नासाथ त्यहाँ नेपाल पनि पर्छ है, यसरी बुझ्नुहोस्। या चाहिँ सुफीको कुरा गरौँ या आधुनिक कुरा गरौँ, रिसर्चको कुरा गरौँ, यो यस्तो विधि हो जसबाट मान्छेलाई मानसिक दुःखबाट एक सेकेन्डमा मुक्त पार्न सक्छ, एक सेकेन्डमा। मानसिक दर्दबाट, मानसिक पीडाबाट, मानसिक बन्धनबाट एक सेकेन्डमा मुक्त पार्न सक्छ। यो मैले त्यो किताब र उनीहरूको कुरा सुनेर भनेको होइन, आफूले भोगेर भनेको। अघि मैले कहानी सुरु गर्नुको कारण त्यो थियो। एक सेकेन्डमा परिवर्तन हुन्छ, एक सेकेन्डमा दुःख सुखमा, ह्याप्पिनेसमा परिवर्तित हुन्छ, मात्र बोध हुनुपर्छ। ल, अब यति कुरा बुझिसकेपछि सर कसरी यहाँ प्रवेश गर्ने नि, हामी पनि सिकौँ न भन्ने त होला नै। अब यसको विधिमा जाउँ। योग निद्राको एक प्रकार। नम्बर 1, 6 बजेदेखि 7 बजेभित्र खाना खाइभ्याउनुहोस्। 6 बजेदेखि 7 बजेभित्र खाना खाइभ्याउनुहोस्। अनि सुत्ने टाइम भनेको तपाईँको 9 बजेको सेरोफेरो राख्नुहोस्, 9 देखि 10 को। अनि शवासनमा पल्टनुहोस्, शवासनमा पल्टनुहोस्। त्यसपछि गहिरो गहिरो श्वास तान्दै फाल्दै गर्नुहोस्। पुराका पुरा श्वास तान्ने, पेट फुलाउने, अनि श्वास चाहिँ छोड्दै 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 पेट ढस्काउने। यो क्रिया तपाईँले मुखैबाट गर्दा पनि हुन्छ अथवा नाकबाट गर्दा पनि हुन्छ, अथवा नाकबाट तान्ने मुखबाट फाल्दा पनि हुन्छ। तर यो क्रिया तबसम्म गर्नुहोस् जबसम्म तपाईँलाई झुम्म परेको फिलिङ आउँदैन। याद राख्नुहोस्, यो शब्दलाई झुम्म पर्नुपर्छ। त्यो भनेको तपाईँ कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा जानुपर्छ। कन्सियस माइन्ड भनेको विचार चल्नु हो, सबकन्सियस माइन्ड भनेको भाव चल्नु हो, फिलिङ्स चल्नु हो। त्यसकारण यो श्वास क्रिया या श्वास रोक्ने क्रिया होइन, यो प्राणायाम होइन, यो श्वास क्रिया मात्रै। गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने, पेट धस्किने गरी। श्वास छोड्दा पेट चाहिँ च्याप्पै धस्कियोस्, श्वास तान्दा पेट डुम्म फुलोस्। यो क्रिया गर्दा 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 झुम्म पर्नुपर्छ। याद राख्नुहोस् यो शब्द, यदि झुम्म परेन भने काम गर्दैन, यसले झुम्म परेन भने काम गर्दै गर्दैन। त्यसकारण पहिला श्वास तान्दा तान्दै 5 मिनटमा झुम्म पर्छ कि कसैलाई 10 मिनटमा पर्न सक्छ, म्याक्सिमम 20 मिनटमा झुम्म पर्छ। याद राख्नुहोस् यो शब्द, टाइमिङलाई पनि नोट गर्नुहोस्। कसैलाई 2-3 मिनटमै झुम्म परेको फिलिङ हुन्छ, कसैलाई 5 मिनटमा, कसैलाई 10, कसैलाई 15, म्याक्सिमम 20 मिनटमा त झुम्म पर्छ पर्छ पर्छ, अधिकांशलाई पर्छ। अब अपवाद पनि होला फेरि, त्यहाँ नजाउँ, तर अधिकांशलाई 20 मिनटभित्र झुम्म पारिदिन्छ। नम्बर 1। अब नम्बर 2 मा आउँ। त्यो झुम्म परिसकेपछि पुरा शरीरलाई तलदेखि माथि, माथिदेखि तलसम्म चाहिँ नियाल्ने, तलदेखि माथि, माथिदेखि तलसम्म नियाल्ने हो। अनि यहाँ मैले झुम्मो पर्नको लागि पहिलो विधि जुन भने श्वासक्रिया, त्यसमा एउटा कुरा अर्को थप्नुपर्छ, आँखा खोलेर गर्ने हो यो, आँखा खोलेर गर्ने। अनि आँखा सिलिङमा यसरी आँखा खोल्ने, आँखा पिरो हुन्छ यो गरिरहँदा, आँखाबाट आँसु पनि आउन सक्छ, आउन दिनु, तर श्वासक्रिया झुम्म परेपछि श्वासक्रिया पनि रोक्ने अनि आँखा पनि बन्द गर्ने। यहाँ श्वासक्रिया गरिरहँदा झुम्म नपरेसम्म गर्ने, त्यतिन्जेल आँखा टोलाएर हेर्ने, आँखा झिम्काउन पाइएन। अब बिचबिचमा बाई मिस्टेक झुम्किरह्यो भने it's all right, तर सकभर नझिम्क्याउने। त्यसपछि श्वास पनि शान्त अनि आँखा पनि बन्द राख्ने। ओके, अब दोस्रो कुरो गर्दैछु मैले, दोस्रो बुँदाको कुरा। त्यसपछि शरीरलाई तलदेखि माथिसम्म एक एक पार्टलाई निहाल्दै जाने, जसरी औँला, खुट्टाका औँला, अनि पैँताला, अनि पिँडौला, घुँडा, तिग्रा, पुट्ठा, पिठ्यौँ, अनि त्यसपछि काँध, अनि त्यसपछि पाखुरा, अनि नाडी, हत्केला निहाल्ने, अनि त्यसपछि टाउको पछाडिको भाग, अगाडिको एक एक पार्ट, अनि छाती, अनि पेट, अनि फेरि तिग्राको अगाडि साइड, अनि नलीहाडको अगाडि साइड, अनि खुट्टाको अगाडि पार्ट। भनाइको मतलब तलदेखि माथिसम्म स्क्यान गर्ने शरीरलाई। दोस्रो नम्बरमा एउटा शब्द दिने, scanning of the body, scanning of the body. झुम्म पर्दा बडीमा पनि झमझम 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 भइरहेको हुन्छ, खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म जुन झमझम भइरहेको हुन्छ त्यो पार्ट बाई पार्ट पछाडिबाट निहाल्दै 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 अगाडि आउने र अगाडिबाट खुट्टाको टुप्पोसम्म पुगेर छोड्ने। दोस्रो नम्बरमा। तेस्रो नम्बर, त्यसपछि अब अटो सजेसन, आत्मसुझाव। अटो सजेसन कसरी दिने भने, म योग निद्रा गर्दैछु, म योग निद्रा गर्दैछु, म योग निद्रामा प्रवेश गर्दैछु, योग निद्रामा प्रवेश गर्दैछु। यसलाई इङ्ग्लिस शब्द प्रयोग गर्ने हो भने म ल्युसिड ड्रिमिङ, आजको राति म ल्युसिड ड्रिममा जाँदैछु, म ल्युसिड ड्रिममा जाँदैछु, अथवा म योग निद्रामा प्रवेश गर्दैछु। यसो भन्दै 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 108 पटक यसलाई दोहोऱ्याउँदै जाने, दोहोऱ्याउँदै जाने, दोहोऱ्याउँदै जाने। अनि यसै बिचमा कता निदाइन्छ थाहा हुँदैन, निदाइएन भने त्यो भन्दै गर्ने, भन्दै। त्यसपछि कुन बेला निदाइन्छ थाहा नै हुँदैन, कुन बेला निदाइन्छ थाहा नै हुँदैन, राइट? अनि तपाईले जुन योग निद्रा अथवा मैले सपना देख्दा सपनालाई सपना भनेर थाहा हुन्छ भन्ने सूचना दिनुभएको छ, त्यो सूचनाले अनि काम गर्न थाल्छ। तर यो पहिलो दिनमा बिरलैलाई मात्रै हुन्छ। अहिले रिसर्च, यसमाथि धेरै रिसर्च भएको छ, कम्तीमा 2 हप्ता लागेको हुन्छ सामान्य मान्छेलाई। कोही कोही योगी पुरुष छन् भने अगाडि पनि हुन्छ, तर कम्तीमा 2 हप्ता त लाग्छ, कतिलाई 2 महिना लाग्ला, कतिलाई 3 महिना लाग्ला। हुँदै भएन सर नभन्नु, गर्नुहोस् कम्तीमा 3 महिना, कम्तीमा 3 महिना र 15-16 दिनदेखि लुसिड ड्रिम सुरु हुन्छ प्रायलाई। यो बेलुका गर्ने प्रक्रिया भयो। अब बिहान के गर्ने त? हेर्नुहोस् है, बेलुकाको खण्डको 3 स्टेपमा बताइदिएँ। अब बिहान के गर्ने त भन्नाले बिहान उठ्न साथ आज राति सपनामा जे जे देखियो त्यसलाई जति सम्झिन्छ डिटेलमा लेख्ने। एउटै सपना सम्झे पनि हुन्छ। अहिले ल्युसिड ड्रिम या योग निद्रा लागेको हुँदैन पहिलो दिनमा, सामान्य सपना आइरहेको हुन्छ। त्यो सामान्य सपनाको पनि बेहोरा लेख्ने, शीर्षक दिने, आज मैले यो देखेँ, त्यसलाई लेख्दै जाने। त्यसको लागि तपाईँहरू सिरियस हुनुहुन्छ भने एउटा कपी किन्नुहोस्, एउटा कपी, त्यसलाई ड्रिम लग भनेर नाम दिनुहोस्। ड्रिम लग भनेको त्यसमा म सपना मात्रै लेख्छु, अरू केही पनि लेख्दिनँ। That is dream लग भनिन्छ त्यसलाई।
यसमा म सपना मात्रै लेख्छु, अरू केही पनि लेख्दैन। ल्युसिड ड्रिम नआएसम्म त यो लेख्नै पर्यो, ल्युसिड ड्रिम आइसक्दा पनि लेख्नै पर्यो, किनकि अब मेरो लेभल अर्कै लेभलमा जाँदैछु म, राइट? ल्युसिड ड्रिमको लागि ड्रिम लग भनेर सपना लेख्ने, यो बिहानको काम भयो। अब दिउँसो के गर्ने? यो सबभन्दा महत्त्वपूर्ण कुरा मध्ये एउटा कुरा यो पनि हो। दिउँसो के गर्ने भने आफ्नो हात हेर्ने। कार्लोस कास्टिनादाले टोल्टेकहरूले प्रयोग गर्ने सिस्टमको व्याख्या गर्दा हातको व्याख्या गरेका थिए। हातलाई हेर्ने दिउँसो, औँला गर्नुहोस् त कतिवटा हुन्छ? 10वटा हुन्छ। त्यो 10वटा औँला भएपछि यो सपना होइन। अनि खुट्टालाई पनि हेर्नुहोस्, खुट्टामा पनि औँला गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 10 छ भने खुट्टामा 10 छ भने यो सपना होइन। किनकि जो जो कुरा लजिकल छ त्यो सपना हुनै सक्दैन क्या। लजिकल कुरा सपना हुनै सक्दैन। यसरी नाक छाम्नुहोस्, ए मेरो नाक छ, ए ठिकै छ, प्वाल दुईवटा रहेछ, यो लजिकल छ नि दुईवटा प्वाल, त्यस कारण यो सपना होइन। मुख छाम्नुहोस्, दाँत हेर्नुहोस्, कान छाम्नुहोस्, यसलाई फ्याक्ट टेस्ट पनि भनिन्छ। फ्याक्ट टेस्ट भनेको ए कान चाहिँ ए प्वाल छ, कतिवटा कान छ मेरो, दुईवटा, राइट? यो भनेको यो सपना होइन। अब यो बानी किन बसाल्नु पर्छ त भने यो दिउँसोको होमवर्क हो तपाईँको। बेला बेला अरूलाई नभन्नुहोस् फेरि मेरो औँला गन्दैछु भन्यो भने ल यो खुस्क्यो, ल यो खुस्क्यो, अब गुरु ऊर्जा गुरु ऊर्जा भन्दै थियो, यी भयो नि खुस्किहाल्यो नि भनिहाल्छ मान्छेले। त्यसकारण चुपचाप नगर थाप, यो कुरा भन्न पाइँदैन अरूलाई। त्यो आफू यो पर्सनल लाइफ हो। यो तपाईँले सपनामा के लेख्नुभयो त्यो अरूलाई भन्ने कुरा पनि भएन, यो पर्सनल लाइफ भयो। त्यसकारण औँला गनिरहँदा अब अरूले देखिहाल्यो भने चाहिँ के भन्नु पर्यो भन्नाले हिसाब गर्दैछु भन्नु पर्यो। यो गर्नुपर्छ दिनभरिमा। सम्झ्यो कि औँला गर्नुहोस्, कान छाम्नुहोस्, अनि कतैबाट जम्प गरेर हेर्नुहोस्, झ्याम्म जम्प गर्दा तल खस्यो भने यो सपना होइन। तर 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 झ्याममा हाम फालेको माथि उठ्दा ए ए यो सपना हो, सपना हो, ट्याक्क पत्ता लाग्छ। Can you imagine it? किनकि सपनामा त हुने त्यही होइन र। तपाईँले झ्याममा हाम फाल्दा तल बजारिन पुग्यो भने यो विपना हो, झ्याममा हाम फालेर वाट माथि गयो भने यो विपना होइन, यो सपना। मेरो अब अर्को, म ब्राजिलमा बस्दा त्यहाँको अनुभव सुनाऊ। यो सपना पनि ल्युसिड ड्रिम नै थियो। ल्युसिड ड्रिमले मेरो लाइफमा ठुलो भूमिका ल्याएको छ। यो वैज्ञानिकहरूकोमा पनि ल्याउँछ, सबैको। ड्रिमको बारेमा थाहा नपाएर त मान्छेहरू चाहिँ सामान्य भएको। हामी आज सामान्य किन भयौँ त भन्नाले हामीले एउटा सबभन्दा सशक्त पार्टलाई चाहिँ छुट्याइदियौँ के के हो के हो के हो सपना भन्छौँ। अनि ब्राजिलमा बस्दाखेरि एक रात मैले सपना देखेँ, बाघले लखेटेर ल्यायो। बाघले लखेट्यो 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 लखेट्यो। अब म त डराएर भागेँ भागेँ भागेँ। सपनामा भाग्दा भाग्दा एउटा यस्तो भिरालो आइपुग्यो। त्यत्तिकैमा म रुखमा चढेँ, रुखमा चढ्दै गएँ। दुर्भाग्यवश त्यो रुख सपनामै फेरि ढलेर भिरमा खस्न थाल्यो यसरी हुइँ। त्यत्तिकैमा बाघलाई के चाहियो, झ्याममा हाम फालेर मलाई बाघले समात्न खोज्दा त्यो रुख अटोमेटिकली what यसरी चाहिँ उठ्यो, बाघ तलै पर्यो, रुख यसरी वाट उठ्यो। उठ्न साथ ए यो सपना हो थाहा नै भयो, किनकि त्यस्तो विपनामा हुँदैन। विपना is very much logical, very much होइन, it is logical. त्यसकारण त जिन्दगी भनेको यति थोत्रो छुत्रो भयो, त्यो लजिकल हुन्छ, गनेपछि सकिन्छ। त्यसैले मैले जब यो सपना देखेँ त्यो सपनाको सङ्केत पनि थाहा पाएँ, किनकि ब्राजिलमा एउटा चाहिँ साह्रै ठुलो समस्यासँग फेस गर्दै थिएँ विदेश। अब मान्छेको जीवनमा के के हुन्छ हुन्छ, साह्रै ठुलो समस्या, यो समस्याबाट कसरी बाहिर आउने भनेर मलाई गाह्रो भइरहेको थियो। तर सपनामा बाघले लखेट्यो, त्यो भनेको सिम्बोलिक रूपमा तँलाई चाहिँ तेरो प्रब्लम हो। त्यो मैले जुन वास्तवमा भोगेको, ब्राजिलमा भोगेको समस्याको प्रतीकको रूपमा, सिम्बलको रूपमा बाघ आयो।
त्यसले त सिधै दिन सक्थ्यो बाघ भनेको। त्यसपछि म बच्नको लागि भागेँ, रुख समातेँ, रुख पनि ढल्यो सपनामा, तर एकैछिनमा चाहिँ रुख उठ्यो। उठेपछि बाघले मलाई खान। यसको मतलब के? विकासानन्द, ए जस्तोसुकै समस्या आए पनि तँलाई केही पनि फरक पर्दैन। त्यसपछिबाट म यति रिलिफ भएँ, आजाद भएँ, ल ल ल ल धेरै ठुलो समस्या आउँदैछ, के हुने हो विदेश भूमिमा, बडो गाह्रो भइरहेको थियो मलाई, एकदमै डर लागिरहेको थियो, के हुने हो, के हुने हो, के हुने हो, Can you imagine? तर अहिले समस्या त अहिले पनि त्यही हो, त्यो सपनाबाट उठ्दा पनि समस्या त्यही हो, तर म यति स्वतन्त्र भइदिएँ किन भन्नाले मलाई सपनाले देखाइदियो बाघले मलाई खाँदैन। Can you imagine it? यसको मतलब प्रब्लमले मलाई छुँदै सक्दैन। त्यसपछि म फेरि डटेर काम गरेँ, म सही सलामत त्यो प्रब्लमबाट बाहिर निस्केँ, केही पनि भएन। त्यो प्रब्लम होला पहाडै टुट्ला जस्तो प्रब्लम थियो, तर केही पनि भएन, किनकि त्यो कुरा मलाई लुसिड ड्रिमले बताइसक्यो। Can you imagine? एकचोटि तपाईँले ड्रिमलाई कन्ट्रोल गर्नुहोस्, तपाईँ सबै महामानव, you all are महामानव, but you need to control your dream. Can you imagine it? त्यसैले यो दिउँसो चाहिँ औँला गन्नुको कारण त्यो हो क्या। राति चाहिँ हात देख्यो भने औँला गन्दाखेरि यदि चाहिँ एउटा हातमा चाहिँ तिनवटा औँला, अर्कोमा चाहिँ यत्रो लामो औँला देख्यो भने this is dream, किनकि यो इलोजिकल हो। जम्प गर्नुहोस् झ्याममा, अनि खाना खाँदाखेरि पनि यसरी हेर्नुहोस्, मुखैमा गइरहेको छ भने यो चाहिँ ड्रिम होइन। सपनामा त यहाँबाट हात छिराउँदा यहाँबाट निस्किन सक्छ, राइट? हुन्छ हुँदैन? हुन्छ नि। त्यसकारण if something illogical happens that is dream, if it is logical it is not a dream. त्यसकारण तपाईँसँग तिनवटा पार्ट छोडिदिए, एउटा सुत्नको लागि, अर्को चाहिँ दिउँसो के गर्ने, अनि बिहान उठ्न साथ के गर्ने। म हात जोडेर यो पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ भन्ने कुराको प्रमाणित गर्ने टाइम आयो, टाइम आयो, टाइम आयो। Please be serious. Thank you.